नमस्कार, आज हामी खोटाङ जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाबारे संवाद प्रस्तुत गर्दैछौँ। हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्छ खोटाङ जिल्लाका प्रहरी प्रमुख नारायणप्रसाद चिमरिया। स्वागत छ साथी यहाँलाई।
धन्यवाद।
अब समग्रमा अहिले कोरोनाको कर लगभग अब हामी लकडाउनको अवस्था अलिकति खुकुलो हुँदै गएको छ। जिल्लामा समग्रमा यसको व्यवस्थापनहरू कसरी गरिरहनु भएको छ तपाईँहरूले?
अब यो चाहिँ नि कोभिडको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा यो चाहिँ प्रहरीको मात्रै एकल प्रयास नभएर समग्र सबैको प्रयासबाट चाहिँ अहिले हामी अगाडि बढेका छौँ। सबैले जस्तै जिल्ला समन्वय समिति, सबै पालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, हस्पिटल लगायत सबै को चाहिँ नि एक आपसमा सहयोगबाट नै अहिलेसम्मको अवस्था चाहिँ अगाडि बढिरहेको अवस्था छ। र समग्र यो चाहिँ नि कोभिडको जोखिमबाट, कोरोनाको चाहिँ सङ्क्रमणको जोखिमबाट पनि जिल्लालाई एउटा चाहिँ एक लेभलमा चाहिँ राखिएको छ, सन्तोषजनक अवस्थामा राखिएको छ।
जस्तो अब धेरै जिल्लातिर यसको सीमा नाकाहरू जोडिएका छन्, खास गरी पछिल्लो समय भारतबाट अरू विदेशमा पनि मान्छे आउने क्रम त जारी छ, भारतबाट मान्छे आइरहेछन्, सङ्क्रमणको आशंका भएका मान्छेहरू। खास गरी नाकामा कसरी तपाईँहरूले चाहिँ यो तथ्याङ्क सङ्कलनदेखि लिएर त्यसको चाहिँ ट्र्याकिङको कामहरू कसरी गर्नुभएको छ तपाईँहरूले?
अनि हामीलाई चाहिँ भारतबाट प्रवेश गरेका नागरिकहरूको हकमा हामीले चाहिँ सम्बन्धित पालिका प्रमुखहरूसँग चाहिँ ज्यूहरूसँग समन्वय गरेर, पालिकासँग समन्वय गरेर उहाँहरूले नै सम्बन्धित प्रवेश गरेका जिल्लाहरूसँग समन्वय गरेर ल्याउने व्यवस्था मिलाइएको छ। उहाँबाट गाडीमा आउनुहुन्छ, आउने बित्तिकै सोझै उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था छ। र क्वारेन्टाइनमा राखिसकेको अवस्थामा चाहिँ नि त्यस पछाडि उहाँहरूको PCR test गराएर रिजल्ट चाहिँ हेर्ने गरेको चाहिँ हाम्रो प्र्याक्टिस पनि छ। यसले के गर्छ भन्दाखेरि सङ्क्रमणको जोखिमलाई चाहिँ नि घटाउँछ। उहाँहरूलाई सिधै रिसिभ गरेर ल्याएपछि क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छ। उहाँहरूलाई चाहिँ भिन्दै क्वारेन्टाइनमा राखिसके पछाडि उहाँहरूको अरूसँगको सम्पर्क चाहिँ नि नभइसकेको अवस्थामा सङ्क्रमणको जोखिम पनि चाहिँ नि न्यून नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्बन्धित पालिकाबाट नै जुन जिल्लामा चाहिँ प्रवेश गर्नुभएको, जस्तै हाम्रो हेर्ने नाका भनेको चाहिँ जिल्ला भनेको चाहिँ झापा, मोरङ र सुनसरी एक नम्बर प्रदेशको हकमा, र त्यहाँबाट आएका र अन्यत्र उता सुनौली नाकाबाट पनि आएकाको हकमा पनि समन्वय गरेर नै उहाँहरूलाई रिसिभ गरेरै सिधै चाहिँ नि जिल्लामा ल्याएर सम्बन्धित पालिकाले आफ्नो क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ।
बाहिरबाट आएकाहरू तपाईँहरूको निगरानीमा छन्, समाजमा घुल्नु हुन दिनु भएको छैन।
बिल्कुल सबै छैन, क्वारेन्टाइनमै रहनु भएको छ र उहाँहरूको PCR test गराइसकेर उहाँहरूको रिजल्ट चाहिँ नेगेटिभ भइसके पछाडि त्यसको पनि केही समय पछाडि राखेर मात्रै उहाँहरूलाई चाहिँ नि आफ्नो चाहिँ नि घरतिर चाहिँ पठाउने व्यवस्था मिलाइएको छ।
यो बिचमा खास गरी जब बन्दाबन्दी सुरु भयो त्यसपछि आपराधिक घटनाहरू पनि बढाएका छन् जिल्लामा।
आपराधिक घटनाहरू यो बन्दाबन्दीको समयभन्दा अगाडि पनि नभएका होइनन्, यो समयमा पनि नभएको चाहिँ होइन। तर विशेष गरेर अहिले चाहिँ नि सबै ठाउँबाट मानिसहरूको चाहिँ नि आगमन मतलब चाहिँ जिल्लामा भएको छ। त्यसले गर्दाखेरि पनि सबै प्रकारका मान्छेहरूको चाहिँ नि अहिले यहाँ जमघट पनि छ। आपराधिक घटनाहरू नभएका होइनन्, यो बिचमा केही घटनाहरू भएका छन्, तर त्यसमा पनि विशेष गरेर सामाजिक विकृति र विसङ्गतिको कारणबाट सिर्जित अपराधहरू भएका छन्।
तपाईँहरूले खास गरी अपराधीहरू पत्ता लगाउने कुरामा त तपाईँहरू चुक्नु भएको छैन, जति घटना भएको छ तपाईँहरूले तुरुन्तै गिरफ्तार गर्नु भएको छ। तथापि यस्ता किसिमका घटनाहरू न्यूनीकरणका लागि तपाईँहरूले त्यो समुदाय स्तरसम्म के भूमिका खेल्नु भएको छ?
अब अहिले यस्तो छ, हेर्नुहोस्, हामीले काम गर्ने भनेको दुई चरणमा हामी गर्छौँ। एउटा प्रोएक्टिभ चाहिँ एप्रोचबाट गर्छौँ भने अर्को रियाक्टिभ एप्रोचबाट गर्छौँ। तर प्रोएक्टिभ एप्रोचको क्रममा अहिले चाहिँ नि जनता समुदायमा गएर जनतासँग गएर उहाँहरूलाई चाहिँ भेला जम्मा गरेर उहाँहरूलाई अवेर गराउने पाटोको अहिले व्यवस्था चाहिँ त्यो अवस्था चाहिँ छैन। भन्दैमा उनीहरूले फेरि चुप लागेर बसेको अवस्था पनि होइन। र घटना घटिसके पछाडि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने कामहरू पनि प्रहरीले अहिले गरिराखेकै छ। र यस अपराध न्यूनीकरण नियन्त्रण सन्दर्भमा अहिले यो चाहिँ नि लकडाउन लागू भइसके पछाडि चाहिँ नि यो हामीले चाहिँ एउटा सुरक्षा योजना नै बनाएर चाहिँ हामीले अगाडि बढिरहेको अवस्था छ। जनताहरूलाई चाहिँ सुसूचित गराउँदै, अवेर पनि गराउँदै, आपराधिक क्रियाकलापबाट चाहिँ टाढा राख्दै, आपराधिक कार्यमा संलग्नहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँदै शान्ति सुव्यवस्थाको अवस्थालाई चाहिँ नि मजबुत बनाइएको अवस्था चाहिँ छ।
जस्तो भूगोलको हिसाबले खोटाङ एकदम धेरै टाढा छ, विकट एरिया पनि छ। प्रहरीको पहुँच हरेक टोलमा सहज रूपमा छ।
सबै पालिकामा प्रहरीको पहुँच छ र प्रहरीले ओभरअल सबै चाहिँ ठाउँमा शान्ति सुव्यवस्थाको चाहिँ अमन चयनको व्यवस्था चाहिँ मिलाएको छ।
जस्तो तपाईँलाई थाहा छ अहिले राज्यबाट खास गरी प्रतिबन्धित विप्लव समूहको गतिविधि पनि अलिक बढी हुने क्षेत्र नै हो, कसरी निगरानी गरिरहनु भएको छ त्यसलाई?
होइन, त्यो त पुलिसको चाहिँ नर्मल ड्युटी हो। त्यो चाहिँ हेर्नुहोस्, डेली एक्टिभिटिजका कुराहरू हुन्, डेली रुटिनका कुराहरू हुन्।
समाजमा अराजक गतिविधिहरू, अवाञ्छित गतिविधिहरू स्वीकार्य छैन, कानुनद्वारा वर्जित गरिएका कुराहरू चाहिँ नि स्वीकार्य छैन, कानुन विपरीत कामहरू कुनै पनि हालतमा चाहिँ स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि कानुन विपरीत कार्यहरूलाई चाहिँ नि कानुनी कठोरताका साथ
जिल्लामा कुनै पनि समूहबाट चन्दा आतङ्क छैन।
चन्दा आतङ्क हुनु हुँदैन, हुन पनि दिइने छैन।
तपाईँलाई थाहा छ गाउँपालिकाकै गाडीहरू जलेका छन्, अझैसम्म त्यो दोषी पत्ता लाग्ने अवस्था छैन।
अनि ती चाहिँ नि विगतमा भएका घटनाहरूको पनि अनुसन्धान भइराखेको छ। हेर्नुहोस्, ती अनुसन्धानका क्रममा भएका घटनाहरू केही समातिएका होलान्, कोही कानुनी दायरामा होलान्, अरू चाहिँ पक्राउ पर्ने क्रममा पनि होलान्। तर अनुसन्धान भन्ने पाटो र चाहिँ नि अरू यो चाहिँ मुद्दा प्रक्रिया भन्ने पाटो चाहिँ नि यो चाहिँ नि चलिरहन्छ।
त्यो हिसाब अब मध्य बर्खा सुरु हुँदैछ, किनभने असार महिना बर्खा हेर्नु सुरु भइसक्यो, पानी परिरहेको छ। अब पहाडी जिल्लाहरूमा ठुलो विपद आउने गर्छ। यो विपदको समय र सामना गर्न तपाईँहरूले कस्तो किसिमको रणनीति बनाउनु भएको छ जिल्लामा?
हामीले यसमा चाहिँ नि अब रेनी सिजन पनि सुरु भइसकेको छ, विपदका घटनाहरू जोखिमहरू पनि उच्च चाहिँ नि हुने चाहिँ अवस्था पनि अहिले हो, समय पनि हो। अहिले हामीले चाहिँ नि प्रत्येक पालिकासँग समन्वय गरेर एउटा जनताहरूलाई पनि अलिक सजग गराउनुपर्छ, अवेर गराउनुपर्छ भन्ने हिसाबले हामीले एउटा विपद जोखिम न्यूनीकरण सम्बन्धी एउटा लिफलेट तयार गरेका छौँ। त्यो छापिने क्रममा छ, कति आउने क्रममा पनि छ र प्रत्येक घर घरमा ती चाहिँ नि लिफलेटहरू पुर्याउने होइन। जस्तै भूकम्प आयो भने आइरहेको बेलामा गइसके पछाडि मान्छेले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्ने हो, त्यस्तै आगलागी भयो भने के गर्ने हो, हुन गर्न नदिने कसरी सतर्कता अपनाउने हो होइन, चट्याङ परेको बेलामा के गर्ने, कसरी सुरक्षित रहने, त्यो अवस्थाहरू, त्यस्तै चाहिँ बाढीको कुराहरू, पहिरोको कुराहरू होइन, त्यसबाट कसरी सुरक्षित रहने भन्ने बारेमा चाहिँ सबै कुराहरूलाई जोडेर एउटा प्याकेजको रूपमा एउटा लिफलेट हामीले तयार गरेका छौँ, जुन समुदाय प्रहरी साझेदारीको अवधारणा अन्तर्गत हामीले प्रत्येक पालिकाहरूबाट चाहिँ घरधुरी अनुसारको चाहिँ सङ्ख्यामा चाहिँ हामीले छपाउने कामहरू पनि गराइराखेका छौँ। त्यो हाम्रो समन्वयमा ती कामहरू भइराखेका छन्, छापिने क्रममा छन्, आउँदैछन् र ती लिफलेटहरूलाई पनि हामीले प्रत्येक घर घरमा पुर्याएर जनताहरूलाई चाहिँ अवेर गराउने भनेको क्षतिलाई न्यूनीकरण गर्न पनि एउटा चाहिँ नि चेतना पनि अभिवृद्धि गर्ने एउटा त्यो पाटोमा गरेको छ भने अर्को अपरेसनल रेडिनेसको रूपमा चाहिँ नि हामी आवश्यक हामीसँग उपलब्ध भएका स्रोत साधनहरूसहित पुलिस चाहिँ जनशक्ति परिचालनको लागि चाहिँ स्ट्यान्ड बाई छ।
स्ट्यान्ड बाई
हाम्रो चाहिँ अपरेसनल मुभमेन्टको लागि त्यस्ता विपदका जोखिमका घटनाहरू भइसकेको अवस्थामा हुन नदिनेतर्फ पनि हामीले चाहिँ अवेरनेसका कुराहरू गरेका छौँ, प्रिकसनका कुराहरू पनि गरेका छौँ होइन। त्यो चाहिँ गर्न सक्ने गरी चाहिँ नि हामीले उद्धार सामग्रीसहित अथवा चाहिँ नि रेडी टु मुभ हालतमा चाहिँ नि प्रहरी र सुरक्षा निकायहरू पनि चाहिँ नि सबै तमतयार अवस्थामा चाहिँ छ र त्यो विपदको बेलामा काम गर्न सक्ने गरी चाहिँ नि बसेको अवस्था छ।
केही विपद भएन भने तत्काल उद्धार गर्न सक्षम छ प्रहरी, तैनात छ। भनेपछि खोटाङ जिल्ला शान्ति सुरक्षाको हिसाबले एकदम मजबुत छ, जनताले चिन्ता गर्नुपर्ने अवस्था छैन।
छैन, समग्र रूपमा चाहिँ नि जिल्लाको शान्ति सुव्यवस्था अवस्था, सुरक्षाको अवस्था चाहिँ नि सन्तोषजनक छ। अझ यसलाई चाहिँ नि मजबुत बनाउनेतर्फ हामी सबैको प्रयास चाहिँ नि जारी छ।
हस् देव सर, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।